त 3 मिनट जतिमा मैले भनिदिइहालेँ यो कुरा। अब मैले भनेर कहाँ हुन्छ र? अब घर गएपछि अर्को आउँछ, भोलि यहीँ अर्को सभा गर्न आउँछ, फेरि त त्यसलाई भनेर हुन्छ, तिनीहरू त यस्ता हुन् उस्ता हुन्, उस्तै परे ठग हुन् भनिदिन्छन्। ए खायो नि त त्यसले सहकारीको भनिदिन्छन्, तपाईँलाई हो कि क्या हो जस्तो लाग्छ, हो कि क्या हो। ओहो, यसले भन्यो जसले 30-30 वर्ष देशको ढुकुटी ठग्यो, अस्पताल ठग्यो, पुल ठग्यो, बाटो ठग्यो, सिँचाइ ठग्यो, कुलो ठग्यो, पानी ठग्यो, यातायात ठग्यो, सबै ठग्यो, ऊ आएर तपाईँलाई भनिदिन्छ, तपाईँलाई हो कि जस्तो पनि लाग्दो। अब विवेक भएका नेपाली जनताले आफै विचार गरौँ। मेरो त के छ र? अस्पताल बनाउँदा पनि गाली खाएकै मान्छे हुँ, कोभिडमा जनता बचाउँदा पनि गाली खाएकै मान्छे हुँ, आपत पर्दाखेरि यो बाढी आउँदाखेरि बस्ती बनाउँदा पनि गाली खाएकै मान्छे हुँ, अरू त अरू महिलाहरूका लागि ब्लू बस चलाउँदा पनि गाली खाएकै मान्छे हुँ, घर घरमा डाक्टर पठाएर उपचार गर्दा पनि गाली खाएकै मान्छे हुँ। गाली त मलाई अहिले त स्वादिलो खानेकुरा जस्तो लाग्छ। 4 दिन अगाडि, अब हाम्रो चुनाव 4 दिन बाँकी छ, अघिल्लो उपचुनावमा चितवनमा दोस्रो पटक उठ्दाखेरि चुनावको 4 दिन अगाडि मलाई के भन्यो भने यसले 2 अर्ब खायो, नेपाली जनताको डाटा विदेशी कम्पनीलाई बेच्यो, 2 अर्ब खायो भनेर लेखे। अहिले मेरो डिमोसन गरेछन्, 2 अर्बबाट एकैचोटि 2 करोड खायो भन्न थालेछन्, घटाएछन्। अस्तिको चुनावमा 2 अर्ब भन्थे, अब 2 करोड कति भनिरहेछन्। अब अरू अरू चुनावमा बिस्तारो 2 लाख 2,202 रुपियाँ भनेर भन्छन्। त्यही हो, म त सुन्दै आएको मान्छे। तर म विगत लामो समयदेखि नेपाली जनताको कठघरामा सधैँ उभिएको छु। नेपाली जनतालाई थाहा छ। मैले 1 वर्ष पछाडि तत्कालीन मन्त्रीलाई सोधेँ संसदीय समितिमा, जुन आरोप मलाई चुनाव हुनुभन्दा 4 दिन अगाडि लगाउनु भएको थियो 2 अर्ब खायो भनेर, विदेशीलाई बेच्यो भनेर, के मैले 2 अर्बको त्यो ठेक्का विदेशीलाई बेचेको प्रमाणित भयो? मैले कुन विदेशी कम्पनीलाई बेचेको रहेछु भनेर सोधेँ। ती मन्त्रीले समितिमा होइन, विदेशीलाई बेचेको होइन भनेर स्वीकार गरे। एक वर्ष पछाडि स्वीकार गरे। यो स्वीकार गर्दा देशका ठुला मिडियाहरू त्यहीँ हेरेर बसेका थिए, नाक अगाडि भएको थियो, कसैले लेखेन। कसैले भने अहिले पनि छ रेकर्डमा, कसैले खोजे हुन्छ, मलाई फुर्सद छैन, तर कसैले लेखेनन्। ती मन्त्रीलाई यो कुरा भन्न 1 वर्ष लाग्यो, तर चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई 1 वर्ष लागेन, 4 दिनमा देखाइदिए। 4 दिनपछिको चुनावमा यो देशकै सबैभन्दा बढी मत ल्याउने सांसदका रूपमा मलाई गर्वसाथ संसद भवनभित्र पठाइदिए। त्यही हो मिलन लिम्बूमाथि अहिले लागेको आरोप, हामीमाथि खायो भन्ने आरोप। ए मैले काँग्रेसले भनेर राजीनामा दिनुपर्ने? काँग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आएको नेतालाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, राजीनामा गराउन सक्दैन, निकाल्न सक्दैन, अनि उसले भनेर म राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन। त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेपछि डिल गरेको 72 घण्टामा कारवाही गर्ने पार्टीको सभापति हुँ म। हेक्का रहोस्, म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा झन्डा हल्लाउँदै अख्तियारमा बयान लिएर गएका मान्छेहरूलाई लिपा लिएर हिँडेको पार्टीको सभापति होइन, हेक्का रहोस्। हाम्रो पार्टीमा त्यस्तो चल्दैन। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गराए, उनीहरूले आफ्नो सरकार थियो, प्रहरीले अनुसन्धान गराए। उनीहरूलाई सहकारी पीडितहरूको पीर थिएन, सहकारी पीडितहरूको पैसा फिर्ता गराउनु पर्ने उनीहरूको उद्देश्य थिएन। उनीहरूलाई त रवि लामिछानेलाई गलत देखाउनु थियो, रासोपालाई घेर्नु थियो। त्यसकारणले उनीहरूले के पनि काम गरेनन्। हामीले प्रतिवेदन बनायौँ, अहिलेसम्म भएका गलत क्रियाकलापहरू के के भए, कसका कारणले आज सहकारीहरू बदनाम भए, आज कसका कारणले यतिका मान्छेको लगानी डुब्यो, गरिब नेपालीको पैसा कहाँ डुब्यो, त्यसको समाधानको उपाय के हो भनेर समाधानको उपाय खोज्न हामी गयौँ र प्रधानमन्त्रीलाई हामीले समाधानका उपाय हस्तान्तरण समेत गर्यौँ। म त्यसको व्याख्या गर्न चाहन्न। हामी तयार थियौँ, छौँ, गर्छौँ।